पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पदाधिकारीको बैठक बस्यो। आगामी राष्ट्रपति चुनावको विषयमा के गर्ने भन्ने विषयमा, त्यो विषयमा अध्यक्ष कमरेड प्रचण्डले समग्र प्रस्तुतिको विश्लेषण गर्नुभयो र त्यसपछि हामी हाम्रो पार्टीको स्वार्थमा केन्द्रित भएर आगामी राष्ट्रपति चुनावको निमित्त राष्ट्रिय सहमति खोजी गर्ने नै निर्णय भयो। हाम्रो स्वार्थ भन्नाले के हो भने गणतन्त्रको रक्षा, संविधानको रक्षा र शान्ति प्रक्रिया टुङ्ग्याउने यी तिनवटा कुरा नै मुख्य हाम्रो स्वार्थ हो। यो स्वार्थमा राष्ट्रिय सहमति खोजी गर्ने कुरा नै हाम्रो नीति हुनुपर्छ भन्ने कुरा नै आज हाम्रो छलफल भयो। बाँकी व्यक्तिको यो व्यक्ति ऊ व्यक्तिमा हामी गएन।
माधव कुमार नेपालको पनि चर्चा आइरहेको छ, के त
राष्ट्रिय सहमति चाहिँ कहिलेसम्म खोज्ने?
कुनै व्यक्तिको विषयमा हामी आज छलफल गरेनौँ।
राष्ट्रिय सहमति चाहिँ कहिलेसम्म खोज्ने? 13 गते मनोनयन छ।
13 गते मनोनयन छ, 12 गतेसम्म हो नि। हाम्रो स्वार्थ राष्ट्रिय सहमति कायम गर्ने। एउटा कुरा के हो भने प्रधानमन्त्री, हाम्रो अध्यक्ष प्रधानमन्त्रीलाई अन्तिम निर्णय गर्ने जिम्मा दिइयो अहिलेको बैठकले। त्यसमा चाहिँ अरू पार्टीका नेताहरूसित परामर्श गर्ने।